चाहिँ विवेक सोच सेवा केन्द्रमा भएको थियो। जब म आमाको मायाबाट वञ्चित भएको थिएँ, बाबाको मायाबाट वञ्चित भएको थिएँ होइन, तर मलाई चाहिँ रेबिका मम्मीले अँगाल्नु भयो, आमाको माया दिनुभयो। त्यसको लागि म भगवान्लाई पनि धेरै धन्यवाद भन्न चाहन्छु कि यति राम्रो आमा चाहिँ मैले आज यहाँ पाएको छु। अब यो शिक्षा क्षेत्रमा हेर्दाखेरि मेरो खास सपोर्ट भनेको चाहिँ शिक्षा क्षेत्रमा मलाई विजय बाबाले दिनुभएको हो। सुरुमा म गाउँमा हुँदा चाहिँ ABCD पनि मलाई आउँदैन थियो। शिक्षा के हो, घर के हो भन्ने, विद्यालय के हो भन्ने पनि मलाई थाहा थिएन। तर जब म विवेक सोच सेवा केन्द्रमा आएँ, बाबाले गर, गर्न सक्छौ तिमी भनेर चाहिँ आज मलाई यहाँसम्म ल्याइदिनु भएको छ। यसको लागि म विजय बाबाप्रति पनि धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई भगवान्ले नै एउटा यो विवेक सोच सेवा केन्द्रलाई चाहिँ एउटा होइन मन्दिर जस्तो घर चाहिँ मलाई प्राप्त गराउनु भयो। म जतिसुकै ठुलो पदमा पुगौँला, जुनसुकै ठुलो स्थानमा पुगौँला, तर सबैभन्दा पहिलो र सबैभन्दा ठुलो मेरो पद चाहिँ विवेक सोच सेवा केन्द्र हुनेछ भनेर हजुरहरू सामु म व्यक्त गर्न चाहन्छु। आमा तिम्रो लागि नभएर हाम्रो लागि बाँच्यौ, त्यो पीडालाई चुनेर नयाँ जीवन सुरु गरायौ। जन्मको घरभन्दा कर्मको घर प्यारो बनायौ, जन्मको घरभन्दा कर्मको घर प्यारो बनायौ। तिम्रो आँखाको आँसु हाम्रो लागि अमृत तुलायौ। जन्म दिने आमाले मातृ शिशु रित्ताएन होला, तर तिमीले खाली पारेर हाम्रो लागि खुवायौ, तर तिमीले खाली पारेर हाम्रो लागि खुवायौ।